नमस्ते। हरेक वर्ष अप्रिल 2मा विश्व अटिजम जागरुकता दिवस मनाइन्छ। तर के यो जागरुकता भन्ने शब्दले मात्रै पुग्छ त? आजको हाम्रो चर्चा यही प्रश्नबाट सुरु हुन्छ। हामी जागरुकताबाट माथि उठेर वास्तविक स्वीकृति सम्मको यात्रा कसरी तय गर्न सक्छौं?
अटिजम र मानवता, हरेक जीवन महत्त्वपूर्ण छ। 2026को लागि तय गरिएको यो नाराले एउटा निकै आधारभूत सत्यलाई जोड दिन्छ। यसले भन्छ कि हाम्रो भिन्नताभन्दा हाम्रो साझा मानवता धेरै ठूलो छ। यो केवल एक नारा मात्रै होइन, यो एउटा प्रतिबद्धता हो।
तर एउटा प्रश्न उठ्छ, आखिर अटिजमको लागि एउटा छुट्टै दिन नै किन चाहियो? यसको खास उद्देश्य के हो र के यसले साँच्चै समाजमा केही फरक पार्छ त? आउनुहोस्, यसको जरासम्म पुगेर हेरौँ। पात्रोमा अप्रेल 2को मिति विशेष छ। यही दिन संसारभरका मानिसहरू अटिजमबारे अझ धेरै बुझ्न र यो अवस्था भएका व्यक्तिहरूप्रति आफ्नो समर्थन देखाउन एकसाथ आउँछन्। तर यो बुझाइको वास्तविक अर्थ के हो त?
सबैभन्दा पहिले एउटा कुरा एकदमै स्पष्ट पारौँ है। अटिजम कुनै रोग होइन, यो मस्तिष्कको एक विकासात्मक अवस्था हो जसले सञ्चार र सामाजिक अन्तर्क्रियामा असर गर्छ। त्यसैले यसलाई निको पार्ने होइन, बरु बुझ्ने र सहयोग गर्ने कुरा हो। र यो एक स्पेक्ट्रम हो, जसको मतलब अटिजम भएका कुनै दुई व्यक्ति ठ्याक्कै उस्तै हुँदैनन्। सुरुमा यो दिनको मुख्य उद्देश्य जागरुकता फैलाउनु थियो, तर समयसँगै यो लक्ष्य निकै फराकिलो भएको छ। आउनुहोस् हेरौँ, यो यात्रा कसरी जागरुकताबाट स्वीकृतितर्फ मोडियो।
सो 2007मा जब संयुक्त राष्ट्रसङ्घले यो दिन स्थापना गर्यो, त्यतिबेला मुख्य जोड जानकारी फैलाउनमा थियो। तर आज लक्ष्य त्योभन्दा धेरै गहिरो छ। अबको बहस भनेको अटिजम भएका व्यक्तिहरूलाई समाजको हरेक क्षेत्रमा कसरी सम्मानजनक र अर्थपूर्ण भूमिका दिन सकिन्छ भन्नेमा केन्द्रित छ।
ल, अब यो चर्चाको सबैभन्दा महत्त्वपूर्ण खण्डमा प्रवेश गरौँ। अटिजमबारे समाजमा धेरै गलत धारणाहरू छन् जसले भ्रम र भेदभाव निम्त्याउँछ। अब हामी केही सबैभन्दा प्रचलित भ्रमहरूलाई चिर्दै सत्य के हो भनेर बुझ्नेछौँ।
सबैभन्दा ठूलो भ्रम नै यही हो, अटिजमलाई एक रोग ठान्नु। तर सत्य यो हो कि यो एक विकासात्मक अवस्था हो। त्यसैले हाम्रो ध्यान निको पार्नेमा होइन, बरु सही सहयोग र थेरापी मार्फत व्यक्तिको क्षमतालाई निखार्ने र उसलाई सकेसम्म स्वतन्त्र बनाउनेमा हुनुपर्छ।
अर्को एउटा आम धारणा के अटिजम भएका व्यक्तिहरू संवाद गर्न सक्दैनन्। तर वास्तविकता के हो भने उनीहरूले संवाद गर्ने तरिका फरक हुन सक्छ, त्यति मात्र हो। कोही बोलेर, कोही सांकेतिक भाषा वा चित्रहरू मार्फत, त कोही प्रविधिको सहारा लिएर आफूलाई व्यक्त गरिरहेका हुन्छन्।
धेरैले अटिजमलाई केवल बाल्यकालको अवस्था ठान्छन्, तर होइन, अटिजम जीवनभर रहन्छ। अटिजम भएका बालबालिका वयस्क हुन्छन् र उनीहरूलाई पनि समाजमा सम्मानजनक जीवन बिताउन निरन्तर सहयोग र अवसरको खाँचो पर्छ।
हामीले बारम्बार स्पेक्ट्रम शब्द प्रयोग गर्यौं र यो साँच्चै महत्त्वपूर्ण छ। यसको सोझो अर्थ हो, अटिजम भएका हरेक व्यक्ति अद्वितीय हुन्छन्। कसैलाई धेरै सहयोग चाहिन सक्छ भने कोही लगभग स्वतन्त्र जीवन बिताउन सक्छन्। उनीहरूको क्षमता र चुनौतीहरू पनि नितान्त व्यक्तिगत हुन्छन्।
यो सायद सबैभन्दा हानिकारक भ्रमहरूमध्ये एक हो जसले अभिभावकहरूलाई अनावश्यक दोष दिन्छ। वैज्ञानिक अनुसन्धानले स्पष्ट पारिसकेको छ कि अटिजमको कारण आनुवांशिक र मस्तिष्कको संरचनासँग सम्बन्धित छ, न कि कसैले बच्चालाई कसरी हुर्कायो भन्ने कुरासँग।
र अन्त्यमा यो निराशावादी भ्रमलाई पनि तोड्न जरुरी छ। सही वातावरण, शिक्षा र समर्थन पाएमा अटिजम भएका व्यक्तिहरूले पूर्ण र अर्थपूर्ण जीवन जिउन सक्छन्। उनीहरू पढ्न, काम गर्न र समाजमा महत्त्वपूर्ण योगदान दिन पूर्ण रूपमा सक्षम हुन्छन्।
ल, भ्रमहरूलाई त चिर्यो। अब कुरा गरौँ समाधानको। हामी व्यक्तिगत रूपमा अटिजम समुदायको लागि एक राम्रो सहयोगी बन्न के कस्ता सकारात्मक कदम चाल्न सक्छौँ त?
हो, यो प्रश्न हामी सबैको लागि हो। समुदायमा सकारात्मक परिवर्तन ल्याउन हरेक व्यक्तिले कसरी आफ्नो भूमिका निभाउन सक्छ? यसका केही व्यावहारिक तरिकाहरू छन्।
यहाँ केही सरल तर एकदमै प्रभावकारी तरिकाहरू छन्, जस्तै सही जानकारी साझा गरेर, विद्यालय र कार्यालयहरूमा समावेशी नीतिहरूको समर्थन गरेर र सबैभन्दा महत्त्वपूर्ण, अटिजम भएका व्यक्तिहरूप्रति सम्मान र स्वीकृतिको भावना राखेर हामी सबैले महत्त्वपूर्ण योगदान दिन सक्छौं।
अब हामी हाम्रो चर्चाको अन्त्यतिर छौं र हामी फेरि त्यही मूल मन्त्रमा फर्कन्छौं जसबाट हामीले सुरु गरेका थियौं, हरेक जीवनको महत्व।
त्यसैले महत्त्वपूर्ण कुरा के हो भने यो अटिजमको बारेमा मात्र होइन, यो मानवताको बारेमा हो। हरेक व्यक्ति उनीहरूको क्षमता वा अवस्था जस्तोसुकै भए पनि सम्मान र समझको साथ व्यवहार गरिनुपर्छ। जब हामी यो सुनिश्चित गर्छौं, तब मात्र हामी एक साँच्चै समावेशी समाज निर्माण गर्न सक्छौं।
र म यो चर्चालाई एउटा प्रश्नसँगै टुङ्ग्याउन चाहन्छु। यो केवल एक दिनको कुरा होइन। हामीले आफ्नो दैनिक जीवनमा, आफ्नो परिवार, कार्यस्थल र समुदायमा स्वीकृति र समावेशिताको संस्कृतिलाई कसरी बढावा दिन सक्छौं? एकपटक सोच्नुहोस् त।